यस्ता व्यक्ति जो अहिले सामाजिक सञ्जाल अनि युट्युबहरूमा एकदमै भाइरल बनिरहेका छन्, पक्कै पनि अशोक दर्जी अनि उनका प्रिन्सिपल दिपक न्यौपाने र साथमा छन् भुइँकटर टिकाराम धिमाल जसको नाम रहेको छ। आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सबैजनालाई।
हजुर नमस्ते, धन्यवाद।
भुइँकटर भाइलाई पनि स्वागत छ।
स्वागत छ। फेरि
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हाम्रो अशोक दर्जी भाइबाट कुराकानीलाई अगाडि बढाउँ है। कस्तो रह्यो विदेश यात्रा अशोक भाइको?
स्वागत हजुर,
विदेश यात्रा कस्तो रह्यो अशोक भाइको?
एकदमै रमाइलो थियो, एकदमै खुसी पनि लाग्यो। दिदी आमाहरूसँग भेट्दा, दादाहरूसँग कति खुसी लाग्यो।
कहाँ दुबईमा भेटेको
दुवै अनि सबैमा भेटेँ मैले दिदी आमाहरूलाई।
दिदी आमाहरूलाई? अनि कस्तो रह्यो त? रमाइलो त रह्यो होइन? अशोकले समुद्रमा खेल्दै गरेको पनि भिडियोहरू आएको थियो होइन? विभिन्न खेलहरूमा रमाइरहेको देखिएको थियो। अरू के के गर्यो?
हामीले त्यो समुद्रमा दिपक सर, हामी दिपक दाईहरू थियौँ, एकदमै खुसी लाग्यो पौडी खेल्दा।
अनि साङ्गीतिक कार्यक्रम चाहिँ कस्तो भयो अशोकको?
एकदमै रमाइलो थियो।
एकदमै रमाइलो भयो।
सर पनि अलि अलि उठ्यो अनि दिपक सरहरूलाई अशोकको पैसा खायो भनेर फेसबुकमा हालेको थियो।
कसले हालेको त्यस्तो?
खै कसले हालेको त्यो त हामीलाई थाहा छैन।
एकैछिन हामी अब दिपक सरसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई पनि।
हजुर धन्यवाद।
के अशोक भाइले नै भनिहाले होइन, तपाईँहरूलाई गम्भीर आरोप लागेछ अशोकको पैसा खायो भनेर, के हो यथार्थ?
वास्तवमा अशोक जस्तो एउटा सानो नानीले त हाम्रो विषयमा यत्रो सोचिरहेछ है, त्यो गलत भयो है। त्यो वास्तवमा त्यो जुन तरिकाबाट हामीलाई भन्यो, हामी त्यही अशोक दर्जीकै अभियानमा हिँडेको थियौँ। अशोक दर्जीलाई घर बनाउने अभियानमा वास्तवमा हामीले आफ्नै पैसा तिरेर हामी गएको।
स्वागत
यो क्वेसन धेरै आयो होइन, यसले मलाई पनि साह्रै मन दुख्यो। वास्तवमा अशोक दर्जी मात्रै होइन, भाइ इस्माइल धिमाल लगायत उसको दुईजना बहिनी, चार चारजना नानीको एउटा अभिभावक हो म।
तिमीलाई स्वागत छ भन्नु।
त्यस कारण चाहिँ म विदेश जानु त्यति साह्रो अनौठो विषय त होइन, तथापि एउटा कार्यक्रमले गर्दा जाने मौका पाएँ, म गएको थिएँ।
हजुर
तर यो आरोप लाग्यो, ठिकै छ, किनभने काम गर्ने मान्छेलाई दुई चारवटा आरोप लागि नै हाल्छ यो समाजमा घटिरहेको घटनाहरू।
हजुर
तर म आफ्नै पैसाले गएको थिएँ। अब चाहिँ अशोककै पैसामा जान्छु भन्दा पनि अनर्थ लाग्दैन होला, किन म प्यारेन्ट्स हो, म प्यारेन्ट्सको भूमिका लिएर एउटा बच्चाको लागि चाहिँ म देश विदेश जान पाउनु त एउटा राम्रो कुरा हो।
हजुर।
तर अब यस्तो खालको नेगेटिभ कुरा चाहिँ नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अब अशोक विदेशको साङ्गीतिक कार्यक्रम गरेर आइसकेको छ होइन, अबको सेड्युलहरू के छ?
हजुर, अबको सेड्युल टोटली यसको अब एजुकेसनतिर फोकस हुन्छ, किनभने हिजोबाट अशोक होस्टेलमा आइसकेको छ मसँग। त्यस कारण चाहिँ अब बिचमा स्कुललाई हेरेर समय मेन्टेन गरेर त्यस्तो कार्यक्रमहरू भएमा मिलाएर स्कुलको पढाइ नबिगारिकन अन्य कार्यक्रममा पनि अशोक जानेछ। तर विशेष गरी हाम्रो घर बनाउने पहिलो प्रोजेक्ट हो। घर बनाउने कुरा चाहिँ अब लगभग यो प्रोजेक्ट कम्प्लिट भइसके पछाडि भएको दुइटै मात्रै कुरा हुन्छन्, एउटा एजुकेसन्स र एउटा सङ्गीतको कुरा हुन्छ। यो दुइटै कुरा अपरिहार्य हुन्छन् हाम्रो अशोक दर्जीको जीवनमा।
हजुर।
तर सबैभन्दा पहिलो कुरा इम्पोर्टेन्स अहिले चाहिँ सानो बालक भएको कारण एजुकेसनलाई फोकस गर्नुपर्छ र सँगसँगै समय अनुकूल मिलाएर अशोक दर्जीलाई उहाँको फ्यान हाम्रो नेपाली दाजुभाइले बोलाएको ठाउँमा अशोक दर्जी चाहिँ गीत गाउन जान पाउनेछ।
जस्तो अहिले जस्तो होइन स्कुलहरू यो लामो समयसम्म ग्याप राखेर यसरी चाहिँ हुने छैन भनेपछि।
यो त हुँदैन, बिल्कुलै हुँदैन। किनभने त अब यो त धेरै लामो भयो। किन अहिले चाहिँ वास्तवमा चाहिँ के भएको भन्दा चाहिँ अशोक दर्जी चाहिँ आफै नगइकन चाहिँ पैसा जनताले अथवा उहाँको फ्यानहरूले अथवा नेपाली दाजुभाइले नदिने भएको कारणले गर्दा चाहिँ अशोक दर्जीलाई पनि एकपल्ट हेरौँ न त भन्ने पनि भयो। त्यस कारण एउटा मलाई पनि के लाग्यो भन्दा चाहिँ यत्रो वर्ष सडकमा तातो घाममा गाएर हिँड्ने एउटा बालक होइन, खोलाको डिलमा गरिबको छोरा दुई चार ठाउँ देश विदेश घुमेर आओस् न भन्ने पनि मलाई पनि लाग्यो। किनभने ठाउँ देख्छ, मान्छे चिन्छ, मुख फेर्छ भन्ने एउटा चलन छ नि नेपाली समाजमा।
हजुर।
त्यस कारण जाओस् भन्ने हिसाबले पनि मैले पनि प्रमोट गरेको। अबको दिनहरूमा पनि देश विदेशमा बोलाउन सक्नुहुन्छ, बोलाएको राम्रो पनि, तर त्यो समय सेड्युल मिलाएर त्यो आधारमा अशोक दर्जी हामी नेपाल सबैको एउटा आइडल हो, नेपालीको एउटा आर्टिस्ट हो, जान पाउँछ।
जस्तो अशोक दर्जी होइन एउटा लामै समयको ग्याप पछाडि फेरि होस्टेल आएको छ होइन, ऊ भित्र चाहिँ के कस्तो परिवर्तन पाउनुभयो यो समयमा?
अलिक म्याचुरिटी भएको अनुभव भयो मैले, किन धेरै कार्यक्रम ठुल्ठुलो मान्छेसँग उसको सङ्गत भयो, अलिक जिम्मेवारी हो कि जस्तो लाग्यो होइन।
हजुर हजुर
त्यस कारण तपाईँको चाहिँ अलिकति जिम्मेवारी जस्तो महसुस भयो। अर्को कुरा के छ भन्दा चाहिँ अशोक दर्जी हिजो जे थियो त्यो छैन नि त, अब त टोटली चेन्ज भइहाल्यो।
हजुर।
अब एउटा मलाई यस्तो लाग्छ विश्वासको पात्र क्या, मैले पनि के अराउँदा पनि यो मान्छेलाई चाहिँ यतिको मान्छेलाई भन्नु सकिन्छ जस्तो खालको पनि मलाई पनि फिल हुने एउटा जिम्मेवारी भएको महसुस गरेँ मैले।
अब हामी पुनः अशोकसँगै जोडिनेछौँ। अशोक भाइले भुइँकटरलाई होइन के गिफ्ट लिएर आयो त?
मैले गिफ्ट अहिले आएको छैन, अब
गिफ्ट
गिफ्ट के
उपहार के लिएर आयो?
अहिले एकछिनमा आउँछ।
अहिले एकछिनमा आउँछ। अनि भुइँकटरलाई है कतिको मिस गर्यो भाइले?
मिस त गरेको छुइनँ, याद आइरहेको छ मलाई।
याद चाहिँ आइरहेको छ। अनि भुइँकटर भाइलाई चाहिँ कतिको आउँछ?
धेरै
धेरै आउँछ।
धेरै याद हिजो नबोलेको
हिजो बोलेन भाइ?
रिसाएर बसिरहेको
किन ए रिसायो हिजो बोलेन?
अनि एकछिनमा बोल्न
हो, के भन्नु सुरुमा भुइँकटर भाइले?
बोलेन त उता
तिमीले बोलायो अनि
मैले पनि बोलाएन।
किन नबोलाएको अनि?
अब ऊ बोलेन होइन, अनि एकछिनमा बोल्न थाल्यो।
ए अनि तिमीले केही नलिई आइदिएछौ अनि उसको लागि?
अब आउँछ,
यता हेर्देऊ न, याद चाहिँ कतिको आउँथ्यो?
यहाँ त आइरहेको छ,
याद आइरहेको छ? यता हेरेर भनिदेऊ त,
याद आइरहेको छ
याद आइरहेको छ? विदेशमा हुँदा कसको बढी याद आयो?
मलाई। अब साथीहरूको, आफ्नो बहिनीहरूको सबै।
बहिनीहरूको पनि याद आयो? बहिनीहरूसँग पनि भेट्यो है हिजो। अनि बहिनीहरूलाई चाहिँ के ल्याइदियो अशोकले?
मैले हर्लिक्सहरू, चक्लेटहरू ल्याइदिएको थिएँ।
यता हेरेर भनिदेऊ न है।
हर्लिक्सहरू चक्लेटहरू।
हो, अनि बहिनीहरू खुसी भयो होला है। के भने बहिनीहरूले अशोक दादालाई भेट्दा?
मलाई केही भनेन।
के भनेनन्? अनि मम्मी ड्याडीलाई चाहिँ के ल्याइदियो?
फेरि आमालाई हर्लिक्स।
सुनको फुली मम्मीलाई। अब अनि भाइले भुइँकटर भाइको लागि पनि गीत गाउने भनेर सुनेको थियो हो? भुइँकटर भाइको लागि हो त्यो चाहिँ? बनाइदिने साथीको घर?
सङ्गे दाइले यसो भन्नुहुन्छ, सङ्गे दादाले अब के भन्छ, मैले सोचेँ अब भोकरो त घर चोलीको सामने भेटेर बनाउनु पर्छ। यो गीत भनेको एउटा आमालाई मन परिने गीत हो क्या।
को आमालाई?
आमाहरूलाई उयो आमाहरूलाई उयो राम्रो भनेको क्या,
कस्तो राम्रो भनेको?
राम्रो भनेको आमा राम्रो भनेको।
अनि भाइले है कन्सर्टहरूमा गाउने गीत चाहिँ कुन कुन हो प्रायः? आफ्नै गीत गाउँछ कि अरूको पनि गाउँछ?
चौलिङको चाम्रो चाहिँ अहिले नगाउने होइन, चौलिङको
हजुर, मन बिनाको धन
मन बिनाको झन्
अहिले सुनाइदेऊ न, मन बिनाको धन।
मन बिनाको धन खिल्यो कि धन बिनाको मन, मन बिनाको धन खिल्यो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि धन, मन बिनाको धन खिल्यो कि धन बिनाको मन, मन बिनाको धन खिल्यो कि धन बिनाको मन, धनको खाटो धन मनलाई त धनको खाटो मनलाई, दुवै अति जरुरी छन् चिन्नु पर्यो ज्यानलाई, धनको खाटो धन मनलाई त धनको खाटो मनलाई, दुवै अति जरुरी छ चिन्नु पर्यो ज्यानलाई, गाह्रो पर्यो छुट्याउन कसो मन बिनाको धन खिल्यो कि धन बिनाको मन, मन बिनाको धन खिल्यो कि धन बिनाको मन।
अनि भाइले पहिले पहिले गीत गाउँथ्यो नि है, सुरु सुरुको अन्तर्वार्ताहरूमा थाहा छ भाइले हामीहरूलाई नै अन्तर्वार्ता दिँदाखेरिको सुन साइलीहरू गाउँथ्यो नि,
अहिले त्यो पुरानो भइसक्यो,
पुरानो भइसक्यो। अनि त्यो एउटा अर्को हाम्रो स्कुल वरिपरि भन्ने
त्यो भनेको अहिले नगाउने हो।
कसले भनेको? एकचोटि त्यो गीत सुनाइदेऊ न ल,
हिजो दिपक सरको मम्मीले
हाम्रो स्कुल वरिपरि भन्ने सुनाइदेऊ न एकपल्ट।
अरे अनि दिपक सर अनि उता
केही हुनुहुन्न
हाम्रो स्कुल वरिपरि लरी भइको डोरी, हाम्रो सरलाई मन पराएको नेपालीको छोरी, डालीको माला बिमलको फुल गए दोकान माला।
भाइलाई नि। अब हामी जाँदा जाँदै होइन पहिले पहिले भाइ है शिविर वरिपरि गीत गाएर हिँड्थ्यो होइन, पैसाहरू पनि पाउँथ्यो।
अब यसलाई गाउन लगाउँ न मैले।
अहिले यसरी अब भाइको एकदमै चर्चा रहेको छ, कस्तो लाग्छ भाइ?
गाउन यसलाई गाउन आउँछ अघि
कस्तो लाग्छ अहिलेको र पहिलेको जीवन सम्झिँदाखेरि?
एकदमै रमाइलो।
अहिले रमाइलो लाग्छ कि पहिले रमाइलो थियो?
अहिले रमाइलो।
अहिले रमाइलो छ। भुइँकटर भाइले पनि गीत गाउँछ अरे हो?
गाउँछ गाउँछ।
गाउँदैन?
गाउँदिनँ। कहाँ गाउँदिनस्?
गाउँदैन?
अस्ति भनेको होइन।
लु अशोकले सिकाउने, भुइँकटरले गाउने ल।